एजुकेसन चौतारी युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। हामी यस च्यानलमा विभिन्न आयोगसँग सम्बन्धित तयारी सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसका अलावा शैक्षिक जगतसँग सम्बन्धित सूचना, समाचार र जानकारी समेत प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा आज हामी शिक्षक सेवा आयोगका तयारी सामग्री लिएर उपस्थित भएका छौँ र यो सामग्री शिक्षक सेवा आयोगको परीक्षा अन्तर्गतको सामान्य परीक्षा अथवा प्रथम चरण अथवा पत्रको लागि उपयोगी रहेको छ र यो सामग्री सबै तहका लागि समेत उपयोगी रहेको छ। आधारभूत र माध्यमिक तहका सबै परीक्षाहरूको सामान्य परीक्षाका लागि उपयोगी वस्तुगत प्रश्नोत्तर लिएर आजको हामी यो भिडियोमा उपस्थित भएका छौँ। यो भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ र आजको पहिलो वस्तुगत प्रश्न रहेको छ, नेपाल आयल निगमले मुलुकभर युरो 6 मापदण्डको इन्धन बिक्री वितरण कहिलेदेखि सुरु गर्ने निर्णय गरेको छ? र यसको उत्तरमा रहेको छ विक्रम 2076 चैतदेखि। हामी यसको उत्तरमा थप विषयवस्तु समेत दिँदैछौँ। युरो 4 इन्धनबाट चल्ने सवारी साधनबाट बढी मात्रामा सल्फर डाइअक्साइड उत्पन्न हुने गर्छ, जसले अम्लीय वर्षा लगायतका वातावरणीय प्रभाव पार्दछ। युरो 6 मापदण्डको इन्धनबाट चल्ने सवारी साधनबाट कम मात्रामा सल्फर डाइअक्साइड उत्पन्न हुन्छ र अम्लीय वर्षा लगायतका वातावरणीय प्रभाव न्यून हुन्छ। युरो 6 मापदण्डको इन्धनमा सल्फरको मात्रामा 10 ppm तथा युरो 4मा 50 ppm हुन्छ। नेपाल आयल निगमले 2076 माघदेखि नै युरो 6 मापदण्डको इन्धन आयात गरेको र सो इन्धन अहिले परीक्षणको क्रममा रहेको बताइएको छ। अब लागौँ दोस्रो प्रश्नतर्फ र दोस्रो प्रश्न रहेको छ, अस्ट्रेलियामा हालै सम्पन्न T20 महिला विश्वकप क्रिकेटको उपाधि कसले जित्यो? र यसको उत्तरमा रहेको छ अस्ट्रेलिया। भारतलाई 85 रनले पराजित गर्दै अस्ट्रेलियाले उपाधि रक्षा गरेको थियो। हालसम्म T20 महिला विश्वकपका 7 संस्करणमा अस्ट्रेलियाले 5 पटक उपाधि जितेको छ। अस्ट्रेलिया बाहेक इङ्ल्यान्ड र वेस्ट इन्डिजले मात्रै एक एक पटक उपाधि जितेका छन्। अब लागौँ तेस्रो प्रश्नतर्फ, रिराइटेबल पेपरको विकास कुन देशका वैज्ञानिकले गरेका हुन्? यसको उत्तर रहेको छ चीन। सन् 2018मा विकास गरिएको थियो रिराइटेबल पेपर। अब लागौँ चौथो प्रश्नतर्फ र चौथो प्रश्न रहेको छ, नेपाल सरकारले सबै क्षेत्रका श्रमिकलाई लागू हुने गरी पेन्सन सहितको सामाजिक सुरक्षा योजना कहिलेदेखि सुरु गरेको हो? र यसको उत्तर रहेको छ विक्रम 2075 मङ्सिर 11। अब लागौँ पाँचौँ प्रश्नतर्फ। पाँचौँ प्रश्नमा रहेको छ, सरकारले सामाजिक सुरक्षा दिवस मनाउने घोषणा कहिले गरेको हो? यसको उत्तरमा रहेको छ विक्रम 2075 मङ्सिर 11। सामाजिक सुरक्षा योजना घोषणा कार्यक्रमको अवसरमा यो दिवस मनाउने घोषणा गरिएको थियो। विक्रम 2075 मङ्सिर 3 को मन्त्री परिषद बैठकले यस सम्बन्धी निर्णय गरेको थियो। छैटौँ प्रश्नमा रहेको छ, विश्वमै पहिलो पटक स्पेस एलिभेटर लिफ्टको परीक्षण कुन देशले गरेको हो? यसको उत्तर रहेको छ जापानले। यो सन् 2018 को सेप्टेम्बरमा परीक्षण गरिएको थियो। सातौँ प्रश्नमा रहेको छ, सन् 2020 मार्चमा प्रदान गरिएको इन्टरनेसनल कम्युनिकेसन अवार्डबाट सम्मानित व्यक्तित्व को हुनुहुन्छ? यसको उत्तरमा रहेको छ लक्ष्मण दत्त पन्त। आठौँ प्रश्नमा रहेको छ, बहुमूल्य धातु सुनलाई निक्षेपका रूपमा राख्न पाइने व्यवस्था नेपाल राष्ट्र ब्याङ्कले कहिले गरेको हो? यसको उत्तरमा रहेको छ विक्रम 2076 फागुन 22 गते। राष्ट्र ब्याङ्कले लागू गरेको नयाँ व्यवस्था बमोजिम अब लकरमा राखिएको सुनलाई निक्षेपका रूपमा समेत राख्न पाइने भएको छ। निक्षेप गरिएको सुन बापत ब्याज समेत पाइने भएको छ। सरकारले आर्थिक वर्ष 2076-77 को बजेट मार्फत नेपाली नागरिकले सम्पत्तिका रूपमा आर्जन गरेको सुन चाँदी लगायत बहुमूल्य धातु बैंकमा निक्षेपको रूपमा जम्मा गर्ने व्यवस्था मिलाइने उल्लेख थियो। जसअनुसार सुनलाई निक्षेपको रूपमा राख्न मिल्ने व्यवस्था गरिएको हो। नयाँ व्यवस्था अनुसार न्यूनतम 25 ग्राम सुनलाई निक्षेपको रूपमा राख्न सकिनेछ। ग्राहकले न्यूनतम 3 वर्षदेखि अधिकतम 5 वर्षसम्मका लागि सुन राख्न पाउने र त्यसलाई नवीकरण समेत गर्न सकिने व्यवस्था गरिएको छ। बैंकमा निक्षेपमा राखेको सुनको प्रमाणपत्रलाई सोही बैंकमा धितो राखेर 70% सम्म कर्जा पनि लिन सकिने व्यवस्था समेत गरिएको छ। यो व्यवस्था गहना सुनमा नभई ढिक्का सुन वा विदेशबाट फर्कने व्यक्तिले भन्सारमा कर तिरेर ल्याएको कच्चा सुनका लागि गरिएको हो। अब लागौँ नौौँ प्रश्नतर्फ। नौौँ प्रश्नमा रहेको छ, देउगेटा प्रथा कहाँ छ? यसको उत्तरमा रहेको छ दैलेख। देउगेटा प्रथा सम्बन्धी अरू थप जानकारी हामी यहाँ दिँदैछौँ। आफ्ना कुल देवतालाई खुसी पार्न सिद्धेश्वर महादेव मन्दिरमा कुमार केटा चढाउने प्रथा देउकेटा प्रथा हो। विवाह नगरुन्जेलसम्म मन्दिरको पूजाआजा गर्ने र मन्दिरको सरसफाई तथा हेरचाह गर्नका लागि देउकेटा राख्ने चलन छ। कुमार केटाले पूजाआजा गरेपछि आफ्नो परिवारका साथै दर्शनार्थीलाई समेत राम्रो हुने विश्वास गरिन्छ। कुमार केटालाई विधिपूर्वक व्रतबन्ध गराएर देउकेटाका रूपमा राख्ने गरिन्छ। अब लागौँ दशौं प्रश्नतर्फ। दशौं प्रश्नमा रहेको छ, बालबालिकाको क्षेत्रमा काम गर्ने अन्तर्राष्ट्रिय संस्था किवानिज इन्टरनेसनलको एसिया पेसिफिक सम्मेलन हालै कहाँ सम्पन्न भयो? यसको उत्तरमा रहेको छ नेपालमा, जुन 2020 को मार्चमा भएको थियो। एसिया पेसिफिक क्षेत्रको 45औं सम्मेलनमा 300 विदेशी पाहुनासहित 400को सहभागिता रहेको थियो। अब लागौँ 11औं प्रश्नतर्फ र 11औं प्रश्नमा रहेको छ, मुलुकको सबभन्दा ठुलो सौर्य विद्युत आयोजना कहाँ छ? यसको उत्तरमा रहेको छ नुवाकोट। यो आयोजनाको विद्युत उत्पादन क्षमता 25 मेगावाट रहेको छ। सो आयोजनाबाट 15 मेगावाट विद्युत 2077 वैशाखसम्ममा उत्पादन भइसक्ने र बाँकी 10 मेगावाटको लागि पनि सोलर प्यानलको जडान कार्य अघि बढेको जनाइएको छ। नुवाकोटको देवीघाट जलविद्युत केन्द्रको जग्गामा राखिएका सोलर प्यानल मार्फत उत्पादित विद्युत सोझै राष्ट्रिय प्रसारण लाइनमा जोडिने भएको छ। अब लागौँ 12औं प्रश्नतर्फ। 12औं प्रश्नमा रहेको छ, संयुक्त राष्ट्रसङ्घको आह्वानमा विश्व शान्ति स्थापना कार्यका लागि सुरक्षाकर्मी पठाउने मुलुकमा नेपाल कतिौँ स्थानमा छ? यसको उत्तरमा रहेको छ चौथो स्थानमा। सन् 2020 जनवरीदेखि नेपाल चौथो स्थानमा रहेको हो। यसअघि नेपाल पाँचौँ स्थानमा थियो। शान्ति मिसनमा सबैभन्दा बढी सैनिक पठाउने मुलुकहरूमा नेपालभन्दा अगाडि इथियोपिया, बङ्गलादेश र रुवान्डा रहेका छन्। नेपालपछि पाँचौँ नम्बरमा भारत र छैटौँ नम्बरमा पाकिस्तान रहेको छ। शान्ति स्थापनाका लागि हाल विश्वका 122 देशबाट सुरक्षाकर्मीले भाग लिँदै आइरहेका छन्। हाल युएनको शान्ति स्थापना कार्यका लागि विभिन्न 12वटा द्वन्द्वग्रस्त मुलुकमा नेपाली कन्टिन्जेन्ट सैनिक पर्यवेक्षक र स्टाफ अधिकृत गरी 5658, नेपाली सेनाका 5096 जना र नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बलका 562 जना सुरक्षाकर्मी तैनात रहेका छन्। नेपालले पहिलो पटक 1958मा युएन पर्यवेक्षक समूहको रूपमा लेबनान मिसनमा सहभागिता जनाएको थियो। अब लागौँ 13औं प्रश्नतर्फ। हाल ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता एवं औषधि खर्च बापत मासिक कति रकम प्रदान गर्ने गरिएको छ? यसको उत्तरमा रहेको छ रु 2000, सामाजिक सुरक्षा भत्ता 1000 र औषधि उपचार खर्च 1000 गरेर 2000 दिइने व्यवस्था गरिएको छ। र आजको अन्तिम प्रश्न रहेको छ, द्रव्य शाहले गोर्खा राज्यको स्थापना कहिले गरेका थिए? र यसको उत्तरमा रहेको छ विगत 1616 भदौ 25 गते। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। तपाईँहरूले यो भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो भिडियो सामग्रीलाई लाइक, कमेन्ट तथा सेयर पनि गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेललाई अन गरेर अलमा सिलेक्ट गर्नुहोला। र यस्तै शैक्षिक जगतसँग सम्बन्धित सूचना, समाचार र जानकारी हामीहरूले यस च्यानलमा दिइराख्नेछौँ। त्यसका लागि पनि हाम्रो च्यानललाई हेर्दै राख्नुहोला। धन्यवाद।